नमस्कार साथीहरू, तपाईहरुले पनि आफ्नो टिकटकमा डेट अफ बर्थ कसरी चेन्ज गर्ने आज म तपाईहरुलाई यो भिडियोमा सिकाउन गइरहेको छु। तपाईहरुले भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागौं भिडियोतर्फ। साथीहरू, तपाईहरुले पनि आफ्नो टिकटकमा डेट अफ बर्थ चेन्ज गर्नको लागि तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा टिकटक एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो इन्टरफेस खुलेर आइहाल्छ। तपाईहरुले पनि आफ्नो टिकटक एप्लिकेसनमा आइसकेपछि यहाँ चाहिँ प्रोफाइलको अप्सन छ नि, यहाँ चाहिँ प्रोफाइलको अप्सनमा क्लिक गर्नुस्। प्रोफाइलको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडीको प्रोफाइल आउँछ। यहाँ तपाईहरुले पनि आफ्नो टिकटक आइडीको प्रोफाइलमा आइसकेपछि तपाईहरुले यहाँ चाहिँ माथि थ्री लाइनको अप्सन छ नि, थ्री लाइनको अप्सनमा क्लिक गर्नुस्। थ्री लाइनको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ तल सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सन हुन्छ। तपाईहरुले तल सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सनमा क्लिक गर्नुस्। सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडीको सम्पूर्ण सेटिङहरू आएर आउँछ। तपाईहरुले पनि आफ्नो टिकटक आइडीको सेटिङमा आइसकेपछि तपाईहरुले आफ्नो टिकटकमा डेट अफ बर्थ चेन्ज गर्नको लागि तपाईहरुले यहाँ चाहिँ एकाउन्ट भन्ने अप्सन छ नि, एकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुस्। एकाउन्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ माथि नै आइहाल्छ एकाउन्ट इन्फर्मेसन भन्ने अप्सन। तपाईहरुले यसमा क्लिक गर्नुस्। एकाउन्ट इन्फर्मेसन भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि हेराउँछ तपाईहरुको टिकटकको डेट अफ बर्थ। यहाँ तपाईहरुले पनि यहाँबाट आफ्नो टिकटक आइडीको डेट अफ बर्थ चेन्ज गर्न सक्नुहुन्छ। चेन्ज गर्नको लागि तपाईहरुले यहाँ चाहिँ डेट अफ बर्थ भन्ने अप्सन छ नि, डेट अफ बर्थ भन्ने अप्सनको माथि क्लिक गर्नुस्। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ बर्थ डे भन्ने अप्सन आउँछ। तपाईहरुले यसमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो प्रकारको प्रब्लम आइरहेको छ भने तपाईहरुको पनि टिकटकको डेट अफ बर्थ कुनै कुनै समयमा मात्र चेन्ज हुन सक्छ। अहिले चाहिँ मेरो टिकटक आइडीको डेट अफ बर्थ चेन्ज भइरहेको छैन र तपाईहरुले आफ्नो टिकटक एप्लिकेसनलाई अपडेट गर्नु भएको छैन भने अपडेट पनि गरिलिनु होला प्ले स्टोर एप्लिकेसनमा गएर। साथीहरू, तपाईहरुको भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।